निकाल, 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 निकाल।
But this is better than the eco
यो हाम्रो room.
There was no TV, there was no AC, there was nothing. There was no fan, there was no light. There was no light.
अब lunch time, lunch plus dinner.
सब खैरे रहेछ नि है यहाँ।
अब भन्नु हुँदैन, यो पोखरा भनेकै एकदम धेरै टुरिस्टहरू आउने ऊ हो। ओके।
इन्डियन र खैरो बाहेक केही देख्दैन।
नेपाली पनि छन्। हामीले यहाँ त्यो किनेको है, हाम्रो बाघचाल कि के किन्नु भएको थियो नि, यहीँ किनेको हामीले। यसमै किने हो।
किन?
त हामी चाहिँ यहाँ लेक साइड पोखरामा वक गर्दैछौँ। वक गर्दै गर्दै थकाली किचनमा गएर खाना खान्छौँ। आज दिउँसभरि हामी ब्रेकफास्टकै भरमा हिँडिरहेको छौँ।
के हो यो? के हो? कस्तो क्रेजी।
के भयो रे दृश्य? के भयो?
के भयो?
हेर त, कस्तो ब्युटिफुल लेक छ। अहिले मान्छे एकदम धेरै भयो, होइन?
अरे दाजु किन्नु छ। यसरी क्या? गरेर?
हेर, हेर,
अनि लुक। केटीलाई कुटी। ओए, ओए, अहिले नै गर्ने, अहिले,
बाबु, एकदमै भिड छ, आउन यहाँ, आउन। यस्तो। गुलियो रहेछ। हामी पोखरामा मर्निङ वकमा जाँदैछौँ। हामी तिनजना। दृश्यलाई चाहिँ हिँड्न मन लागेन अरे, सो स्टेइङ ब्याक। हामीसँग लड्डु छ। बुढो कहाँ जाने वकमा?
पोखरासम्म जाऊँ न।
पोखरासम्म? हामी त अलरेडी पोखरामा छौँ त।
पोखरै जाने नि।
हामी त बिहान बिहान फेवाताल घुम्न आयो भने एकदमै शान्त हुन्छ भनेर आएको। यहाँ त अलरेडी कतिजना आइसक्नुभयो, यस्तो भिड छ। अब त मिड नाइट पछाडि आए मात्रै होला फेवा लेक शान्त पाउने। हामी ब्रेकफास्ट खान जाने। के भयो रुम साँच्ची? हिजो चाहिँ हामी पोखरामा फेवा लेकतिरै अल्मलिएर बस्यौँ, त्यतैतिर घुम्यौँ अनि रेस्ट गऱ्यौँ घरमा, के अरे होटलमा एकदम राम्ररी। आज बल्ल हामी पोखराको फर्स्ट डेस्टिनेसन जाँदैछौँ। यी बच्चाहरू पछाडि छन्। बाबुलाई कार सिट त्यति चित्त बुझेको छैन ममाको काखभन्दा। अनि अब चाहिँ हामी पिस पगोडा जान्छौँ। 2013मा लास्ट टाइम भिजिट गरेको थिएँ, so let's see if anything has changed.
Happy New Year!
Happy New Year बाबा।
ज्याकेट बोकेको तिमीले?
बाबा, त्यहाँ हेर्नु, टिकाको लो।
आयौँ कि क्या हो है, कस्तो क्लिन नै नभएको है। खै ट्याटुहरू कि। पिस पगोडा आएको छौँ। लड्डु आयो, आयो है मान्छे। हामी पिस पगोडाबाट अब चाहिँ फर्किँदैछौँ। We have to climb up there. यहाँबाट चाहिँ फेवाताल मजाले बोटिङ गर्ने एरिया यता रहेछ। अनि यो एरिया सबै पोखरा, पिस पगोडा चाहिँ त्यो भयो। अनि हामी यहाँ यस्तो उकालो चढेर आउँदैछौँ। अब चाहिँ आइपुग्नु आँट्यो। लड्डु।
1% युज भयो किनभने 1% रिटर्न आयो।
गुम्बाबाट चाहिँ तल झरियो। अब हामी जान्छौँ डेभिस फलतिर। त्योभन्दा अगाडि चाहिँ हामी पेट पूजा गर्न जान्छौँ, किनभने भोक लाग्यो। मुसु पनि हेर्दैछ, के भन्दैछु ममाले भनेर। मुसु नगर, अहिले फेरि रोइदिन्छ भाइ। अब हामी चाहिँ अब डेभिस फलतिर लागेको। खानासाना खाएर लड्डु यहाँ आइसक्यो ठाउँमा घुम्नलाई रेडी। लड्डु अनि डेभिस फल हेरेर चाहिँ हामी होटल फिर्ता जान्छौँ। सानी। बोरिङ भयो? दृश्य देख्यौ नि, त्यही फल हो के। ल मेन। हामी चाहिँ डेभिस फल गएको अनि it was very very disappointing, किनभने जुन मेन साइड हेर्ने भ्यू डेक जस्तो छ होइन, जहाँबाट चाहिँ फल देखिन्छ, त्यो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ, केही रेनोभेसन्सहरू गर्नलाई होला। अनि त्यसले गर्दाखेरि त्यो मेन फल चाहिँ देखिएन। हामीले धेरै टाढाबाट चाहिँ, अग्लो ठाउँबाट चाहिँ अलिअलि देख्यौँ, तर त्यस्तो भ्यू चाहिँ आएन होइन। मैले चाहिँ पहिला पनि 10 इयर्स अगो हेरेको भएर it was okay, but it was very disappointing for दृश्य। हाम्रै लागि पनि। त्यो कन्स्ट्रक्सनमा भएपछि सायद टिकटहरू सेल नगरेको भए पनि हुन्थ्यो होला मेरो विचारमा चाहिँ। तर I don't know, टुरिस्टहरूले अन्डरस्ट्यान्ड गर्नु हुँदैन भनेर होला। एनिवेज, यहाँ हिँड्दा हिँड्दै मलाई कस्तो खाजा खाएदेखि मिठाईको तलतल लागिरहेको थियो। अनि यहाँनिर आँगन देखेँ मैले बाटोमै। सो हामी अलिकति मिठाई किनेर अनि होटल गएर त्यहीँ रिल्याक्स गर्छौँ। अनि I miss चिया सो मच। त्यो बजारको चिया मिठो हुन्छ, तर they give this much के है।
अनि आफ्नो घरको चिया, आफ्नो घरको कप मिस भइरहेछ। सो पोखरा घुमाइ चल्दैछ। बाबु चाहिँ निदायो, निदाएको भएर मैले उसलाई सिटमा पनि हालिनँ। अब आजको इभिनिङ चाहिँ एकदम रिल्याक्सिङ हुन्छ। अनि भोलि हामी फेरि यो गुप्तेश्वर महादेवहरू मन्दिर चाहिँ हामी भोलि घुम्न जान्छौँ। पोखरामा चाहिँ दिउँसभरि अँध्यारो भइरहेछ होइन, पानी पर्ला जस्तो, तर पानी परेको चाहिँ छैन। हामी चाहिँ फेरि इभिनिङ वकमा त्यही फेवा लेक साइडमा जान थालेको। अब सबै होटलहरू भएको एरिया छ होइन। यो चाहिँ हाम्रो होटल हो। यो चाहिँ हाम्रो। हेर हेर, कहाँ जाँदैछौ हेर। भन न, छोड बाटो भनेर। त्यसको खाना। हामी चाहिँ डिनर खान आएको यहाँ लेक साइडमा। बार्बिक्यू। छैन, ताली बजाऊ, ताली बजाऊ। यहाँ लाइभ म्युजिक छ है। What?
अर्कै चलिरहेको छ।